हेलो नमस्ते, यो हाम्रो भिडियोमा तपाईलाई स्वागत छ। र पोखरा सुनसान बनेपछिको यो दृश्य हामीले यहाँ देखाउने प्रयास गरेका छौँ। र यस अर्थमा कि तपाईले पनि एउटा सावधानी अपनाउनु जरुरी छ। घरमै बसेर सरकारले गरेको यो कामलाई पूर्णतया साथ दिनुहोला। र अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्केर हाम्रा सुरक्षाकर्मी साथीभाइहरूलाई सहयोग गर्नुहोला। आउनुहोस् त्यसभए हेरौँ सुनसान बनेपछि पोखरा कस्तो देखिएको छ त। हामीले तपाईलाई नदीपुरदेखि लेकसाइडसम्म देखाउने प्रयास गरेका छौँ यो भिडियोमा। त्यस्तै सूचना तथा प्रसारण विभागले पनि जारी गरेको प्रेस पासको आधारमा पत्रकारहरूलाई सूचना सङ्कलनको लागि आवत जावत गर्न पाउने व्यवस्था गरिएको बताइएको छ। बैंक तथा वित्तीय संस्थाका कर्मचारी लगायत निजी क्षेत्रका कर्मचारीहरूलाई समेत अर्को सूचना जारी नहुने बेलासम्मको लागि रोक लगाइएको छ। यदि प्रशासनले जारी गरेको आदेश कसैले उल्लङ्घन गरे भने 6 महिनासम्म कैद तथा कानुन बमोजिमको कारबाही हुने समेत कास्कीका प्रज्ञ ज्ञान प्रसाद ढकालले चेतावनी समेत दिनुभएको छ। त्यसैगरी कोरोना भाइरस सम्बन्धी आम जनतामा भ्रम फैलिने गरी कसैले सामाजिक सञ्जाल तथा विद्युतीय माध्यममा गलत सूचना प्रसारण गरेको पाइएमा पनि कानुन बमोजिम कडा कारवाही हुने प्रशासनले जनाएको छ। र मानिसहरू घर बाहिर निस्कन छोडेपछि मानवीय कारणले हुने वायु प्रदूषण पनि यति बेला घटेको छ। र सरकारले राखेको प्रदूषण मापन केन्द्रका तथ्याङ्क अनुसार चाहिँ वीरगञ्जको सिमरा बाहेकका अन्य क्षेत्रमा वायु प्रदूषण कम भएर ग्रीन तथा येल्लो जोनहरू कायम भएका छन्। लकडाउनको यो निर्णयपछि पोखरा बजार लगभग सुनसान नै देखिएको छ। फाटोफुट्टो मात्रामा केही सवारी साधन चलेको हामी देख्न सक्छौँ र साथसाथमा सुरक्षाकर्मीले पनि कडा चेकिङ गरिरहेको हामी देख्न सक्छौँ। यसै कारणले तपाईँ यदि घरमै हुनुहुन्छ भने तपाईँ घरबाट बाहिर ननिस्केर सहयोग गर्नुहोला। यो सहयोग भनेको तपाईँ आफै सुरक्षित रहनु पनि हो। यसैबीच अर्को एउटा खुसीको खबर पनि म तपाईँलाई सुनाउन चाहन्छु। कोरोनाबाट धेरै सङ्क्रमितहरू निको भइसकेका छन्। 1 लाखभन्दा माथि सङ्क्रमितहरू निको भइसकेको समाचार पनि हामी निरन्तर पढिरहेका छौँ। नेपालका सबैजसो भागमा PM10मा मापदण्ड अनुसारकै वायु प्रणाली यति बेला सक्रिय छ। PM10 भनेको 10 माइक्रोनभन्दा कम व्यास भएका कणहरू हो। ती कणहरू श्वास प्रश्वासको तल्लो भागसम्म पुग्न सक्छ, जसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने गर्छ।
यति बेला हामी सबै सचेत रहनु जरुरी छ। यति बेला हामी सबै सचेत रहनु जरुरी छ। भाइरसबाट बच्नको लागि नियमित रूपमा हात धुने बानी बसालौँ र एक व्यक्तिबाट अर्को व्यक्तिमा कम्तीमा पनि 2 मिटर दूरी कायम गरौँ। कोरोनाबाट तपाईँ पनि बच्नुहोस् र अरूलाई पनि बचाउनुहोस्। कुनै पनि झुटो खबरलाई फेसबुकमा सेयर नगर्नुहोला अथवा तपाईँको कुनै पनि सामाजिक सञ्जालमा सेयर गर्ने त्यो बानी हटाउनुहोला, किनकि तपाईँको त्यो खबरले अरू मान्छे आतङ्कित हुन सक्छन्।